अहिले भोलि हामी आएको छौँ युनाइटेड एम्प्लोइ एसोसिएसन मिरिकमा, अनि साथै यहाँ हुनुहुन्छ उहाँको एसोसिएसनका मेम्बरहरू। अनि आज विशेष गरी हजुरहरूले यहाँ सभा डाकिनु भएको थियो है, सभा चाहिँ के को लागि डाक्नु भएको?
नमस्कार है। हामीले यो एकीकृत कर्मचारी सङ्गठन मिरिक महकुमा समितिको तत्त्वावधानमा केन्द्रीय समितिलाई दार्जिलिङलाई लिएर हामीले यहाँ एउटा सङ्गठनिक सभा मिरिक महकुमा अन्तर्गत कृष्णनगर क्लब भवनमा सम्पन्न गऱ्यौँ। र जुन चाहिँ कर्मचारीहरू छ, विगत डिजेसीको समयदेखि वर्तमान जिटिएसम्ममा कार्यरत कर्मचारीहरू छ, उहाँहरू धेरैजना भित्र जानुभयो, रिटायर्ड हुनुभयो र अझ कार्यरत कर्मचारीहरू हुनुहुन्छ। उहाँहरू सबैको समस्याहरू हामीले आफैले गरेको शासनभित्र हामी आफै शासित भएर शोषित भएर बसेका कर्मचारीहरूको जुन चाहिँ एउटा लङ पेन्डिङ डिमान्ड छ, त्यो स्थायीकरण हुनुपर्छ भन्ने विषय सम्बन्धी र त्यो विषयमा काम कुरो केन्द्रीय समितिले गरिरहेछ, युनाइटेड इम्प्लोइज एसोसिएसनले लगातार गरिरहेछ र त्यसको लागि हामीले हाम्रोबाट गर्नुपर्ने कर्तव्य के छ, कर्मचारीको कर्तव्य के छ र हाम्रो आगामी पक्ष के हुन्छ भन्ने बारेमा आज सभा डाकिएको थियो र त्यस कारणले आज हामीले यहाँनिर सम्पूर्ण सदस्यवर्गलाई लिएर एउटा साधारण सभा राखिएको।
अनि आगामी दिनहरूमा हजुरहरूले तपाईँहरूको एसोसिएसन रहेछ होइन, एसोसिएसनद्वारा चाहिँ कस्तो खालको पहल चाहिँ उठ्नेछ?
पहल चाहिँ त्यो अब हाम्रो विभागीय रूपमा हामीले गर्नुपर्ने पहल जुन चाहिँ छ, दार्जिलिङदेखि लिएर कलकत्तासम्म नै विभिन्न डिपार्टमेन्टलाई लिएर जिटिए एउटा छुट्टै व्यवस्था भए पनि त्योभित्र विभिन्न विभागहरू अन्तर्गत कर्मचारीहरू छन् र उहाँहरूलाई लिएर हामीले गर्नुपर्ने काम चाहिँ के हो, कर्मचारीले कसरी काम गर्दैछ, युनियनले कसरी काम गर्दैछ भन्ने विषयमा छ। त्यो बारेमा हामीले एउटा वर्तमानमा भनौँ भने हामीले अब क्षेत्रीय हाम्रा नवनिर्वाचित विधायकहरू हुनुहुन्छ र हाम्रा माननीय सांसद हुनुहुन्छ र भर्खरै हाम्रै एकजना पहाडको दुःखलाई भित्री रूपले जानेका है, हाम्रै माटोमा हुर्किएका एकजना हिल एन्ड होम एफेयर्सका मिनिस्टर हाम्रा विशाल लामा सर हुनुहुन्छ है। उहाँ समक्ष हामीले हाम्रो प्रतिवेदन, हामीले आफ्नो दुखेसो यहाँ पोख्नुपर्ने छ। त्यो हामीले हाम्रो मौखिक र लिखित दुवै रूपमा हामीले त्यहाँ सब्मिट गरिसकेका छौँ र त्यसबारेमा हामीले अझै भविष्यमा के कस्तो काम कुरो गर्नुपर्ने हो त्यो बारेमा चाहिँ हामीले अगाडि पदक्षेप लिनेछौँ भनेर हामीले आजको त्यो सभामा एउटा सानो जानकारी सम्पूर्ण सदस्यवर्गलाई दिएका छौँ।
अनि सुन्नुहोस् न, नयाँ सरकार आएको छ अहिले हालैमा बिजेपी होइन, बिजेपी सरकारप्रति चाहिँ हजुरहरूको कति आशावादी हुनुहुन्छ?
अब अहिले त यो डबल इन्जिनको सरकार भन्छौँ हामी, त अहिले सम्झिँदा ट्रिपल इन्जिनै छ, किनभने अग्रसित रूपमा जुन चाहिँ एडमिनिस्ट्रेटिभ देखभाल पनि उहाँ भाजपा सरकारकै नेतृत्व जुन सरकारले नै गरिरहेको हामीले फिल गरिरहेका छौँ है। र उहाँहरूको हामीलाई आशा छ, हामी 100% छौँ, आशावादी छौँ, किनभने त्यो समस्या समाधान हुनेछ भनेर। किनभने उहाँहरूले कतिपय उहाँहरूको त्यो इलेक्सनको टाइममा उहाँहरूले दिनुभएको पनि हो, आश्वासन दिनुभएको र त्योभन्दा अगाडि पनि हामीले उहाँहरूसँग जोगाजोग गर्दा उहाँहरूले आश्वासन दिनुभएको र त्यसै अनुरूप सम्पूर्ण पहाडी जनताले, भुक्तभोगी जनताले न्याय पाउँछ भन्ने हिसाबले नै यो जुन जनमत दिएको थियो है, त्यसको आधारमा उहाँहरूले काम पनि गर्नुहुँदैछ। त्यसमा हामी 100% आशावादी छौँ।